नमस्कार, म ईशान केवरत, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी relationship between inch, foot and centimeter बारेमा छलफल गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी दूरी बारेमा पढ्न गइरहेको छौँ, जसलाई अंग्रेजीमा डिस्टेन्स भनेर भनिन्छ। अब डिस्टेन्स भनेको के हो त? Let's revise. मानौ दुईटा बिन्दु रहेको छ। मानौ पोइन्ट ए मा राम छ र पोइन्ट बी मा श्याम छ। अब पोइन्ट ए देखि बी सम्मको लम्बाइलाई नै के भनिन्छ त? दूरी भनिन्छ। कुनै पनि दुई बीचको दूरी नाप्नको लागि हामी के गर्छौँ त? विभिन्न एकाइहरूको प्रयोग गर्छौँ। सामान्यतः हामीले प्रयोग गर्ने एकाइहरू के के हुन् त? एमएम भनेको मिलिमिटर, त्यसै गरी सेन्टिमिटर, फुट जसलाई एफटी भनिन्छ। यी चाहिँ छोटो दूरीहरू नाप्नको लागि यी एकाइहरू प्रयोग गरिन्छ भने लामो दूरीहरू नाप्न हामी के प्रयोग गर्छौँ त? किलोमिटर, माइल, इटिसी। यसरी नै कुनै दुई बिन्दु बीचको लम्बाइलाई नै के भनिन्छ? दूरी भनिन्छ र हामी दूरीलाई नाप्नको लागि विभिन्न एकाइहरूको प्रयोग गर्छौँ। अब दूरीलाई परिभाषित गर्दा हामी कसरी लेख्ने त? Let's see. दूरीलाई परिभाषित गर्दा कुनै दुई बिन्दु बीचको लम्बाइलाई दूरी भनिन्छ र छोटो दूरी नाप्न हामी कुन कुन एकाइहरू प्रयोग गर्छौँ त? मिलिमिटर, सेन्टिमिटर, फिट र मिटर। त्यसैगरी लामो दूरी नाप्नको लागि किलोमिटर, माइल आदि प्रयोग गरिन्छ। अब आजको कक्षामा हामी इन्च र सेन्टिमिटर बीचको सम्बन्ध बारेमा पढ्नेछौँ। त्यसैगरी इन्च, फुट र सेन्टिमिटर बीचको आपसी सम्बन्ध बारेमा पढ्न गइरहेको छौँ। हामीले कक्षा 5 मा पढेको रिलेसनहरू के के हो त? Let's revise it again. हाम्रा रिलेसनहरू थिए 10 mm बराबर 1 सेन्टिमिटर, त्यसैगरी 100 सेन्टिमिटर बराबर 1 मिटर, त्यसैगरी 1000 मिटर बराबर 1 किलोमिटर। यी चाहिँ हामीले क्लास 5 मा पढ्यौँ। अब क्लास 6 मा हामी इन्च र सेन्टिमिटर बीचको सम्बन्ध बारेमा पढ्नेछौँ र त्यसैगरी इन्च, फुट र सेन्टिमिटर बीचको आपसी सम्बन्ध बारेमा पढ्नेछौँ। अब इन्च, फुट र सेन्टिमिटर बीचमा के सम्बन्ध रहेको छ त? Let's see. 1 inch बराबर 2.54 सेन्टिमिटर हुन्छ। त्यसैगरी 1 फुट बराबर 30.48 सेन्टिमिटर हुन्छ। त्यसैगरी 1 मिटर बराबर 3.28 फुट हुन्छ र अन्तमा 1 फुट बराबर 12 इन्च हुन्छ। अब यसको हामीले कन्भर्जनसँग रिलेटेड प्रब्लम्सहरू सल्भ गर्नुपर्छ। हामीले इन्चलाई सेन्टिमिटरमा, सेन्टिमिटरलाई इन्चमा, फुटलाई सेन्टिमिटरमा, सेन्टिमिटरलाई फुटमा, यसै गरी नै यी कन्भर्जनहरू गर्नुपर्ने रहेको छ। र हामीले यी कन्भर्जन गर्दा सर्वप्रथम सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो त भन्दा हामी जहिले पनि ठुलो एकाइलाई ठुलो एकाइदेखि त्यसलाई सानो एकाइमा लग्यौँ भने जहिले पनि मल्टिप्लाई गर्नुपर्दछ र त्यसै गरी सानो एकाइलाई ठुलो एकाइमा कन्भर्ट गर्नु परे हामीले जहिले पनि डिभाइड गर्नुपर्ने रहेको छ। फर इक्जाम्पल, मिटरलाई हामीले फुटमा चेन्ज गर्दा we need to multiply र फुटलाई मिटरमा चेन्ज गर्दा we need to divide. अब लाग्छौँ हामी आजको अभ्यासतर्फ। अभ्यास अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ, दिएका सबै नापलाई सेन्टिमिटरमा बदल्नुहोस्। जस अन्तर्गत हाम्रो प्रश्न नम्बर क रहेको छ 3 मिटर 60 सेन्टिमिटर। हामीले मिटरलाई सेन्टिमिटरमा चेन्ज गर्नुपर्छ र हामीले मिटरलाई सेन्टिमिटरमा चेन्ज गर्दा हाम्रो रिलेसन के छ त? 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ। हामीले ठुलो एकाइबाट सानो एकाइमा परिणत गरिरहेछौँ, that's why हामीले के गर्नुपर्छ? मल्टिप्लाई। सो 3 इन्टु 100, अब यो केमा चेन्ज गयो? सेन्टिमिटरमा, plus 60 centimeter. So 3 into 100 will be 300 centimeter plus 60 centimeter. तसर्थ हाम्रो एन्सर रहनेछ 360 सेन्टिमिटर। 3 मिटर 60 सेन्टिमिटरलाई हामीले सेन्टिमिटरमा चेन्ज गर्यो भने 360 सेन्टिमिटर हुनेछ। त्यसै गरी अब हामी लाग्छौँ प्रश्न नम्बर ख तर्फ। हाम्रो प्रश्न रहेको छ 8 फिट 6 इन्च। हामीले 8 फिट 6 इन्चलाई केमा चेन्ज गर्नुपर्ने रहेको छ? सेन्टिमिटरमा चेन्ज गर्नुपर्ने रहेको छ। So how do we change it? कसरी चेन्ज गर्ने त? Let's see. हामीलाई अब फिट र मिटर सेन्टिमिटरको रिलेसन, त्यसै गरी इन्च र सेन्टिमिटरको रिलेसन थाहा हुनुपर्छ। हामीलाई थाहा छ 1 फिट बराबर के हुन्छ त? 1 फिट बराबर 30.48 सेन्टिमिटर हुन्छ। त्यसै गरी 1 इन्च बराबर के हुन्छ त? 2.54 सेन्टिमिटर हुन्छ। 1 फुट बराबर 30.48 सेन्टिमिटर र 1 इन्च बराबर 2.54 सेन्टिमिटर हुन्छ। अब फुटलाई हामीले सेन्टिमिटरमा चेन्ज गर्दा के गर्नुपर्छ? Multiply, because foot is bigger and centimeter is smaller. त्यसै गरी इन्चलाई सेन्टिमिटरमा चेन्ज गर्दा पनि के गर्नुपर्छ? मल्टिप्लाई। किन मल्टिप्लाई? Because हामीले इन्च ठुलो एकाइ हो र सेन्टिमिटर सानो एकाइ हो, that's why हामीले के गर्नुपर्छ? Multiply. So let's solve it. So के हुन्छ त?
8 into 30.48, अब यो केमा चेन्ज भयो? Centimetre plus 6 into 2.54। हामीले योभन्दा अगाडिको क्लासमा डेसिमलले कसरी मल्टिप्लाई गर्नुपर्छ भनेर हामीले पढिसकेको छौँ। सो 30.48लाई 8ले मल्टिप्लाई गर्दा कति हुन्छ त? 243.84 centimetre plus 15.24 centimetre. यो दुइटालाई एड गऱ्यो भने कति हुन्छ त? 259.08 सेन्टिमिटर। हो, यही प्रोसेसलाई फलो गरेर हामीले सेन्टिमिटरमा बदल्नु पर्ने रहेको छ। अब लाग्छौँ हामी दोस्रो उदाहरणतर्फ। हाम्रो दोस्रो प्रश्न रहेको छ, दिएका सबै नापलाई इन्चमा बदल्नुहोस्। हाम्रो दोस्रो प्रश्न रहेको छ 7 फुट 8 इन्च। अब हामीलाई फुटलाई इन्चमा चेन्ज गर्नुपर्ने रहेको छ। सो फुट र इन्चको रिलेसन के रहेको छ त? हामीलाई के थाहा छ? 1 फुट बराबर 12 इन्च हुन्छ। So let's change it. So हामी के गर्छौँ? 7 इन्टु 12 गर्छौँ, because foot is bigger, inch के हो त? स्मलर हो। सो 7 इन्टु 12 यो केमा चेन्ज हुन्छ? इन्च प्लस हामीसँग अलरेडी के छ? 8 इन्च। 7 12 जार कति हुन्छ? 84। So it will be 84 inch plus 8 inch. अब हामीले दुवैलाई जोड्दा कति आउँछ त? हाम्रो एन्सर आउनेछ 92 इन्च। यसरी नै फुटलाई हामीले इन्चमा चेन्ज गर्नुपर्ने रहेको छ। अब लाग्छौँ हामी तेस्रो प्रश्नतर्फ। हाम्रो तेस्रो प्रश्न रहेको छ, तल दिएका नापलाई फिटमा बदल्नुहोस्। हाम्रो प्रश्न नम्बर क रहेको छ 9 मिटर 40 सेन्टिमिटर। अब हामीलाई मिटर र फुटको रिलेसन थाहा छ। हाम्रो रिलेसन के हो त? We know that 1 metre बराबर कति हुन्छ त? 3.28 फुट हुन्छ। So let's change it. सर्वप्रथम यो दिएको सेन्टिमिटरलाई पनि मिटरमा चेन्ज गरौँ है त। So it will be 9 metre plus हामीले सेन्टिमिटरलाई मिटरमा कसरी चेन्ज गर्ने? Divide by 100। किन divide by 100? Because 100 centimetre equals to 1 metre. Now अब यो कति हुन्छ? 9 मिटर प्लस 40लाई 100ले डिभाइड गर्यो भने कति हुन्छ? 0.4। So it will be 9 plus 0.4 will be 9.4 metre. अब मिटरलाई हामीले फुटमा चेन्ज गरौँ। सो हामीलाई के थाहा छ? 1 मिटर बराबर कति हुन्छ? 3.28 feet. So it will be 9.4 into 3.28। So हाम्रो एन्सर आउनेछ 30.84। इक्जाम्पल अन्तर्गत अब हामी लाग्छौँ प्रश्न नम्बर 4 तर्फ। हाम्रो प्रश्न नम्बर 4 रहेको छ, तल दिएका सबै नापलाई मिटरमा बदल्नुहोस्। हाम्रो प्रश्न नम्बर क रहेको छ 24 मिटर 80 सेन्टिमिटर। सो हामीले दिएका नापलाई मिटरमा बदल्ने, कसरी बदल्ने? Let's solve it. So it will be 24 metre, already मिटरमा छ, so we don't need to change. Plus हामीले सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्नुपर्ने रहेको छ। हामीलाई रिलेसन थाहा छ, we know that 1 metre equals to 100 centimetre. So सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्दा हामीले के गर्नुपर्छ? Divide by 100. So it will be metre. So 24 metre when 80 is divided by 100 भने हाम्रो एन्सर कति आउँछ? 0.8 metre. So 24 metre plus 0.8 metre will be 24.8। यसै गरी अब हामी लाग्छौँ दोस्रो प्रश्नतर्फ। हाम्रो दोस्रो प्रश्न रहेको छ 44 फिट 10 इन्च। अब हामीले दिएको फिट र इन्चलाई मिटरमा चेन्ज गर्नुपर्ने रहेको छ। सो फिट र मिटरको रिलेसन के रहेको छ? We know that 1 metre equals to 3.28 feet. त्यसै गरी इन्च र मिटरको रिलेसन के रहेको छ? हामीलाई के थाहा छ? 1 metre equals to 39.37 inch. So let's solve it. अब फिटलाई हामीले केमा चेन्ज गर्नुपर्ने रहेको छ? मिटरमा। हामीलाई रिलेसन थाहा छ 1 metre equals to 3.28 feet. So हामीले 44लाई 3.28ले डिभाइड गर्नुपर्ने रहेको छ। किन फिट हामीले किन डिभाइड गर्नुपर्ने रहेको छ? Because metre ठुलो एकाइ हो र फिट सानो एकाइ हो। प्लस अब इन्चलाई हामीले मिटरमा चेन्ज गर्नुपर्दा हामीले के गर्नुपर्छ? डिभाइड। किन? Because inch is smaller and metre is bigger. So हामीले योभन्दा अघिल्लो पार्टमा डिभिजन अफ डेसिमल पढेका थियौँ र त्यही अनुसार हामीले 44लाई 3.28ले डिभाइड गर्दा कति हुन्छ त? 13.41 मिटर प्लस 10लाई 39.37ले डिभाइड गर्दा कति आउँछ त? 0.25 metre. So when we add 13.41 plus 0.25 हाम्रो एन्सर आउनेछ 13.66 मिटर। यही प्रोसेसले हामीले फिट र इन्चलाई मिटरमा चेन्ज गर्नुपर्ने रहेको छ। कक्षाको अन्तमा हामी एउटा वर्ड प्रब्लम सल्भ गर्छौँ। हाम्रो प्रश्न रहेको छ, एउटा खेतको लम्बाइ 650 फिट 10 इन्च छ र चौडाइ 150 फिट 8 इन्च रहेछ भने चौडाइभन्दा लम्बाइ कति फिटले बढी रहेको छ भनेको छ भने हामीले सबैलाई फिटमा चेन्ज गर्नुपर्ने रहेको छ। So let's change it. सर्वप्रथम हाम्रो प्रश्नमा दिएका कुराहरू लेख्ने। हाम्रो प्रश्नमा दिएको लम्बाइ छ, लम्बाइ बराबर कति रहेको छ? 650 feet 10 inch. So let's change this all into feet. 650 already फिटमा छ, सो हामीले चेन्ज गर्नु पर्दैन। प्लस हामीले 10 इन्चलाई केमा चेन्ज गर्नुपर्छ? फिटमा। अब इन्चलाई फिटमा चेन्ज गर्दा हामीले के गर्नुपर्छ? Divide by 12। किन divide by 12? Because 1 feet equals to 12 inch. So यो केमा चेन्ज भयो अब? फिटमा। सो 650 फिट प्लस 10लाई 12ले डिभाइड गऱ्यो भने हाम्रो आउँछ 0.83 feet. 650 plus 0.83 गऱ्यो भने हाम्रो टोटल आउँछ 650.83 फिट। यो चाहिँ हाम्रो लम्बाइ भयो फिटमा। अब हामी लाग्छौँ चौडाइतर्फ। चौडाइलाई पनि फिटमा चेन्ज गरौँ है त। हाम्रो चौडाइ दिएको छ 150 फिट 8 इन्च, फिटमा अलरेडी छ, सो चेन्ज गर्नु पर्दैन। सो 150 फिट प्लस इन्चलाई फिटमा चेन्ज गर्दा हामीले के गर्नुपर्छ? Divide by 12। So it will be 150 feet plus 8लाई 12ले divide गर्यो भने कति आउँछ त? 0.67। So 150 plus 0.67 will be 150.67 feet. लम्बाइ र चौडाइमा कुन ठुलो रहेको छ? अभियसली लम्बाइ is greater. अब कतिले ग्रेटर त, कतिले ग्रेटर छ भनेर पत्ता लगाउनको लागि हामीले सबट्र्याक्ट गर्नुपर्छ। So let's subtract. So दुवै बिचको फरक, सो दुवै बिचको फरक बराबर हाम्रो हुनेछ 650.83 feet minus 150.67 feet. यसलाई सबट्र्याक्ट गऱ्यो भने कति आउँछ त? हाम्रो एन्सर आउनेछ 400.16 फिट। हामीले सबट्र्याक्सन अफ डेसिमल पनि योभन्दा अघिल्लो कक्षामा पढिसकेका छौँ। आजको कक्षामा हामीले इन्च, फुट र सेन्टिमिटर बिचको आपसी सम्बन्ध बारेमा पढ्यौँ, जस अन्तर्गत हामीले विभिन्न अभ्यासहरू पनि सल्भ गऱ्यौँ। अब लाग्छौँ हामी आजको गृहकार्यतर्फ। गृहकार्य अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ 3 मिटरलाई सेन्टिमिटर, इन्च र फिटमा बदल्नुहोस्। यो सम्बन्धी हामीले एक्सर्साइजमा सल्भ गरिसकेका छौँ। त्यसरी नै 60 इन्चलाई सेन्टिमिटर, फिट र मिटरमा बदल्नुहोस्। एउटा कक्षाको भुइँको लम्बाइ 300 सेन्टिमिटर छ भने कक्षाको लम्बाइ इन्च, फिट र मिटरमा कति रहेको छ? हामीले डिफ्रेन्ट रिलेसन्सहरू युज गरेर यसलाई कन्भर्ट गर्नुपर्ने रहेको छ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।